Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। हेलो सर, दिनेश मगर्ज्यूको क्वेसन छ, यसमा सपोर्ट कसैले गर्दैन सर? मैले पहिले पहिले रेगुलर भिडियो हेर्थेँ हजुरको, बट मेरो अग्रज सर म्यामले कन्ट्याक्ट विहीन भएर जानुभयो, अर्को ग्रुपले सपोर्ट गर्दैन। नम्बर 1 त सहारा केवल पीडित व्यक्तिको लागि मात्र हो। यो तपाईँले आफूले आफूलाई समर्थ मान्नुहुन्छ भने सहारा कसैको पनि आवश्यकता पर्दैन। बाँकी भेस्टिज विजयपथले तपाईँलाई सिकाउँछ, किनकि जबसम्म तपाईँ अरूको भरोसामा रहनुहुन्छ, अरूले सहयोग गरे बल्ल मेरो काम चल्छ भनेर सोच्नुहुन्छ, तबसम्म तपाईँको काम चल्दैन। तपाईँले जान्ने त हो, जान्नको लागि भेस्टिज विजयपथ छ। विजयपथबाट तपाईँ सिक्नु, सिकेर तपाईँले काम गर्ने हो, अगाडि सिकेको कुरो अरूलाई भन्ने हो, सिम्पल यही हो। तर यहाँ कोही अपलाइन डाउनलाइनको कारणले कसैको पनि काम रुक्दैन। यदि त्यस्तो लाग्छ कि बिना बैशाखी, बैशाखी कहिले चाहिन्छ भन्नु त, बैशाखी जति बेला खुट्टा भाँचिया छ, अब सधैँ बैशाखी नै टेकेर हिँड्नुहुन्छ भने त कमजोरी कसको हो भन्नुहोस् त? त डाक्टरले पनि के भन्छ, बैशाखी लगाउँदा लगाउँदै पनि सकभर बिस्तारै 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 बिना बैशाखी पनि हिँड्ने अभ्यास गर्न लाउँछ, किनकि फेरि बानी नबिग्रियोस् भनेर। त बैशाखी त जति सक्दो चाँडो छोड्नुपर्ने हुन्छ। त बाँकी सिकाउनुको लागि भेस्टिज विजयपथ छ, सिकाउनुको लागि तपाईँलाई कैयौँ प्लेटफर्म छ। युट्युबमा गएर हेर्नुभयो भने आजको डेटमा कैयौँ यस्ता प्लेटफर्महरू छ जहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ। काम गर्ने तपाईँ आफैले हो। अपलाइनले यदि काम गरिदियोस् भन्ने चाहनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँको काम चल्नेवाला छैन, तपाईँबाट केही पनि हुनेवाला छैन। अपलाइनले तपाईँको कहिले पनि काम गर्दैन। अपलाइनबाट के यस्तो केही अनसुल्झे प्रश्नहरूको उत्तर पाउने हो, केही चिज तपाईँलाई कन्फ्युज भयो भने त्यो सोध्ने हो। बाँकी त्यसको लागि भेस्टिज विजयपथ छ। तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नु, धेरै ढिलो चाँडो तपाईँले उत्तर पाउनुहुन्छ, अथवा त्यही सेम प्रश्नको उत्तर योभन्दा पहिला पनि मैले दिइसकेको हुनसक्छु, त्यसमा अलिकति खोजी खोजी हेर्ने कोसिस गर्नु होला। अलिकति मेहनत आफैले गर्नु पर्यो। अपलाइनको भरोसा आफ्नो बिजनेसलाई सुम्पिनु भएको छ भने यो तपाईँको गल्ती हो, यो तपाईँको कमजोरी हो, योबाट केही पनि हुनेवाला छैन। ठिक छ त? सो ध्यान राख्नुला, सपोर्ट कसैले गर्दैन, यो आफसे आफमा एकदम गलत ओड हो। सिक्नको लागि कसैले सिकाउँदैन भन्नुहुन्छ भने भेस्टिज विजयपथ आजको डेटमा तपाईँको उपलब्ध छ, एनी टाइम तपाईँले सिक्न सक्नुहुनेछ। बाँकी कसैको सपोर्टले मात्र म सफल हुन्छु भनेर सोध्नु भएको छ भने त्यो चाहिँ गलत हो। सपोर्ट छ भने पनि त्यसलाई जति सक्दो चाँडै त्याग्नु, जति सक्दो चाँडो त्याग्नु। त्याग्नु भएन भने तपाईँ फेरि अपाहिज बन्नुहुन्छ। त अपाहिज बिचरा व्यक्तिको त फेरि बिचरा व्यक्तिले फेरि सफलताको कुनै गुन्जाइस नै हुँदैन, सफलताको बारेमा कुनै सोच्नै सक्दैन फेरि। ठिक छ, किनकि तपाईँ फिजिकल्ली होइन मेन्टल्ली अपाहिज हुनुभयो। फिजिकल्ली अपाहिज भएको व्यक्तिले तर के गर्न सक्छ, जे पनि गर्न सक्छ। मेन्टली अपाहिज भयो भने फेरि कसैले पनि केही पनि गर्न सक्दैन। कञ्चन श्रेष्ठज्यूको क्वेसन छ, नमस्कार सर, मलाई सुगर छ, कुन सप्लिमेन्ट खाँदा ठिक होला? सुगरको लागि भेस्टिज विजयपथ डायबिटिक भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा पनि मैले स्पष्ट जानकारी दिएको छु सुगरको समस्यामा कुन कुन सप्लिमेन्ट प्रयोग गर्ने। त सामान्यतया तपाईँले नोनीलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नु। यसको बारेमा डिटेलमा जानको लागि भेस्टिज विजयपथ नोनी भनेर टाइप गर्नु। फेरि तपाईँले अर्को लिन सक्नुहुन्छ स्पाइरुलिना। स्पिरुलिनालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। स्पिरुलिनाको बारेमा पनि डिटेलमा जानको लागि भेस्टिज विजयपथ स्पिरुलिना भनेर टाइप गर्नु। भने त्यस्तै अर्को तपाईँले लिन सक्नुहुन्छ निम। निमलाई खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्नु। यसको बारेमा पनि डिटेलमा जान्नको लागि भेस्टिज विजयपथ निम भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ। त अहिले यो तीन प्रोडक्ट्स दिनु, बाँकी साथमा कोलेस्ट्रम पनि दिनु सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल, फेरि दुई दुई क्याप्सुल पनि तपाईँले लिन सक्नुहुन्छ। त कोलेस्ट्रम पनि दिन सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई लिनु, पर्याप्त रूपमा पानी पिउनु, टेन्सनवाला काम नगर्नु, टेन्सन छोडिदिनु। दुई दिनको जिन्दगी के लानु छ, के मरिलानु छ भने जस्तो हैन, टेन्सन नलिनु। किनकि अधिकांश डायबिटिकको समस्या भनेको डिप्रेसनको कारणले, टेन्सनको कारणले, तनावको कारणले नै भएको हामीले देख्न सक्छौँ। तसो टेन्सन नलिनु, यो सप्लिमेन्टलाई प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु राम्रो हुन्छ। सर 12% पुगेपछि पर्फर्मेन्स कति आउँछ? यो निर्भर हुन्छ तपाईँको टिममाथि। तपाईँ 12% पुगिसकेपछि यति हो कि तपाईँले आफ्नो सेल्फमा जुन पर्चेस गर्नुहुन्छ त्यसको 12%। अब यसलाई हिसाब निकाल्ने तरिका भनेको जति पनि पिभी छ तपाईँको सेल्फमा त्यो पिभीको 12% निकाल्नु, जति पनि आउँछ।
अनि त्यसलाई तपाईले 29 ले मल्टिप्लाई गरिदिनु, त्यति रुपियाँ तपाईको सेल्फबाट आउने भयो। कुनै 5% वाला ग्रुप छ भने 5% ग्रुपमा जति टोटल पिबी छ त्यो टोटल पिबी मल्टिप्लाई बाई 7%, किनकि 12 5 सरी 7 5 12 हैन, त 7% को डिफरेन्स छ 5% र 12% को बिचमा। त सो तपाईले 7% जति पनि पिबी छ 5% ग्रुपमा त्यसको 7% लेख्नु, अनि जति पनि आउँछ त्यसलाई 29 ले मल्टिप्लाई गरिदिनु, त्यति चाहिँ त्यो ग्रुपबाट त्यति रुपियाँ तपाईँलाई आउँछ। भने यदि कोही 8% वाला ग्रुप छ भने 8% वाला ग्रुपमा जति पनि पिबी भएको छ त्यो पिबी मल्टिप्लाई बाई 4%, 12 र 8 को बिचमा कति 4% को ग्याप भयो, त तपाईँले 4% लेख्न सक्नुहुन्छ। जति पनि पिबी आएको छ त्यसको 4% इन्टु 29 गर्नुभयो भने तपाईँको टोटल त्यो ग्रुपबाट हुन्छ। अनि कुनै ग्रुप यदि 12% छ भने त्योबाट तपाईँलाई 1 रुपियाँ पनि आउँदैन। त यसरी तपाईँले निकाल्ने हो। त यो कति रुपियाँ आउँछ भन्ने कुरा त्यो तपाईँको कति टिमबाट त्यो बिजनेस भएको छ त्यो माथि निर्भर हुन्छ। एउटै टिमबाट हो, तपाईँको तल पनि 12% छ भने त 0 आउँछ, 0 रुपियाँ, ठिक छ। यस्तो त सो यसरी निकाल्नुहोला। युजर लमसमजीको क्वेसन छ, एउटा टिम मात्र राम्रो चलेको छ सर, कसरी इन्कम आउला? एउटा टिमबाट इन्कम तपाईँको आउँदैन। एउटै टिम मात्र चलेको छ र तपाईँको लेभल सेम छ, तपाईँ पनि 8%, तपाईँको तल पनि 8%, तपाईँ पनि 12%, तलको पनि 12%, त तपाईँलाई आउने भनेको केवल आफ्नो सेल्फको पर्चेजबाट मात्र हो, टिमबाट तपाईँलाई आउँदैन। जबसम्म तपाईँको टिम र तपाईँ र तपाईँको टिमको लेभल बराबर छ तबसम्म तपाईँलाई त्यो टिमबाट पैसा आउँदैन अहिले, हैन। पछि डाइरेक्टर मेन्टेन भइसकेपछि डाइरेक्टर बोनस आउँछ, टिम बिल्डिङ बोनस आउँछ, त्यो अलग अलग म्याटर भयो। अहिले पर्फर्मेन्स बोनस तपाईँको यदि एउटै मात्र टिमबाट, अच्छा एउटै मात्र टिमबाटको छ भने तपाईँलाई त्यति बेला पनि डाइरेक्टर बोनस आउँदैन, किनकि तलतिर पनि बराबर सेम लेभल हुन्छ, अनि तलतिर यदि डाइरेक्टर आयो भने तलतिरको पहिला आउँछ, फेरि तपाईँले साइडबाट 1801 पिबी गर्नुपर्ने हुन्छ। सो एउटै मात्र टिम छ भने त्यो केसमा तपाईँको पैसा नाको बराबर आउँछ है, यही नै मान्नु, एउटैबाट टिमबाट तपाईँले पैसाको अपेक्षा नगर्दा हुन्छ। ओइल बढी प्रयोग गर्नु हुँदैन, यसले मोटो, डायरिया, ग्यास्ट्रिक, बोसो उत्पन्न हुन्छ, कम प्रयोग गर्नु। अब कोही होसियार यहाँ देखिरहेछ कि ओइल बढी प्रयोग नगर्नु होइन, ओइल हाम्रो शरीरलाई जति पनि तेल चाहिन्छ त्यो चाहिन्छ नै चाहिन्छ, तर तपाईँले कुन चाहिँ तेल प्रयोग गर्नुभएको छ यो चाहिँ म्याटर गर्छ है। तपाईँले सही तेल प्रयोग गर्नुभएको छ भने त्यस्तो केही फरक परेन, तर कुन चाहिँ तेल यदि रिफाइन्ड प्रयोग गर्नुभएको छ, आजकल सनफ्लावर ओइल, यो सोयाबिन ओइल, मस्टर्ड ओइल, तोरीको तेल, यस्ता कयौँ प्रकारका तेलहरू आजको डेटमा हाम्रो जुन फिजिकल कन्डिसन छ, हाम्रो जुन गतिविधि छ, त्यो गतिविधिको हिसाबले त्यसमा उपलब्ध, त्यसमा त्यो तेलमा हुने फ्याटी एसिड्स, त्यो तेलमा हुने एन्टिअक्सिडेन्ट्स हाम्रो शरीरको अनुकूल भएको हुँदैन। त्यो कारणले घटी बढी भन्दा पनि तपाईँले कुन चाहिँ तेल प्रयोग गर्नुभएको छ यो महत्त्वपूर्ण हुन्छ। यदि physical refined rice bran oil प्रयोग गर्नुभएको छ भने तपाईँको लागि त्यस्तो केही पनि नोक्सान हुँदैन, यो डेफिनेटली तपाईँको लागि राम्रो नै हुन्छ। My phone ज्यूले क्वेसन गर्नुभएको छ, सुगरको लागि कुन सप्लिमेन्ट खाने भन्नुभएको छ सुगरको लागि भनेर भेस्टी बियपत डायबिटिक भनेर टाइप गर्नु होला युट्युबमा गएर, त्यहाँ मैले एउटा भिडियो हालेको छु, त्यसमा सुगर के कारणले हुन्छ र सुगरको लागि हामीले कुन कुन प्रकारका सप्लिमेन्ट्सहरू प्रयोग गर्यो भने बेटर हुन्छ, यसको बारेमा मैले डिटेल्समा जानकारी दिएको छु, त्यसलाई हेर्नुहोला। तैपनि तपाईँले केवल सुगर मात्र हो भने नम्बर 1 त नुहानीलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नुहानीलाई प्रयोग गर्नु। दोस्रो तपाईँले निमलाई प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका 2 पटक, त्यस्तै पऱ्यो भने 3 पटक पनि दिनुपर्ने हुनसक्छ, बिहान दिउँसो बेलुका, बाँकी अहिले बिहान बेलुका 2 पटकबाट तपाईँले सुरु गर्नुहोला। भने अर्को तपाईँलाई स्पाइरुलिना लिन सक्नुहुन्छ, स्पाइरुलिनालाई खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो 3 प्रोडक्ट्सलाई रेगुलर रूपमा प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु, डेफिनेटली तपाईँले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.